www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नेपाली कथानक चलचित्र ह्याप्पी न्यु इयर पौष 14 गतेदेखि देशैभरि।
डाक्टर साहब, सबभन्दा पहिला फिल्म चाहिँ कस्तो बनेको छ?
हजुर। कस्तो बनेको छ भनेर भन्दाखेरि चाहिँ कोसिस त राम्रै बनाउने कोसिस गरेको छ। अब जहाँसम्म मलाई लाग्छ 2 घन्टा अडियन्सले चलचित्र हेरेपछि 2 घन्टा खेर गएको महसुस चाहिँ गर्नुहुन्न होला।
जस्तो भने हरेक निर्देशक हरेक निर्माताहरूले चाहिँ आफ्नो चलचित्र असाध्यै राम्रो बनेको छ, मेरो एकदम उदाहरणीय बनेको छ, हेर्नुहोस् न फिल्म हेर्नुहोस् अनि थाहा हुन्छ भनेर भन्नुभएको जस्तै तपाईँले त्यो भनिरहनु भएको छ। खास के चिज छ दर्शकले चाहिँ मन पराउने तपाईँको सिनेमामा?
हुन त सबैले अब आफ्नो चलचित्र राम्रै बनेको छ भन्छन् होइन, त्यो एउटा धर्म पनि हो। किनभने कसैले पनि आफ्नो चलचित्र मैले नराम्रो बनाएको छु भनेर भन्दैनन्। त्यस्तै मैले पनि अब जुन कन्टेन्टमा हाम्रो चलचित्र बनेको छ त्यो कन्टेन्टको हिसाबले र पात्र चयनको हिसाबले र प्रविधिको हिसाबले जति मैले पाएको छु त्यो अनुसार मैले बनाउने कोसिस गरेको छु। जहाँसम्म मलाई लाग्छ एउटा राम्रै चलचित्र बनेको जस्तो लाग्छ मलाई।
तपाईँ पनि चलचित्र क्षेत्रमा 2 दशकभन्दा बढी नै तपाईँ चलचित्र क्षेत्रमा अहिलेसम्म इन्भल्भ हुनुहुन्छ, कार्यरत पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ यो सिनेमा जुन ह्याप्पी न्यु इयर लिएर तपाईँहरू आउँदै हुनुहुन्छ कस्तो बने जस्तो र कस्तो होला जस्तो लाग्छ तपाईँको भित्री विचारमा?
मैले अघि पनि भने एउटा राम्रो चलचित्र बनाउने कोसिस चाहिँ छ मेरो होइन, हाम्रो टिमको। जति बनेको छ जहाँसम्म लाग्छ दर्शकहरूको लागि यो चलचित्र एउटा फरक खालको चलचित्र छ। एउटा प्रेम कथामा आधारित चलचित्र भए तापनि योभन्दा अगाडिको हेरिएका चलचित्रहरूभन्दा जुन अब लभ स्टोरी फिल्महरू हेर्नुहुन्छ यो अलिकति फरक चाहिँ छ।
कुशलजीलाई तपाईँले जुन किसिमको निर्देशन गर्नुभयो, कुशलजीमा के कस्तो कुशलता पाउनुभयो तपाईँले चलचित्रमा चाहिँ?
कुशलसँग मैले योभन्दा अगाडि लगभग 15 वर्ष भयो होला होइन, अगाडि पनि काम गरेको हो र त्यो पछि एकैचोटि अहिले आएर मैले काम गर्दाखेरि हुन त योभन्दा अगाडि पनि कुशलले अरू चलचित्रहरू गरिसकेको थियो, त्यो थाहा छ मलाई। र ह्याप्पी न्यु इयरमा आइपुग्दाखेरि कुशलले जति जुन क्यारेक्टर उसले पाएको छ त्यो हिसाबले चाहिँ उसले असाध्यै राम्रो मिहिनेत गरेको छ। मिहिनेत अनुसार चाहिँ कुशललाई यो चलचित्र ह्याप्पी न्यु इयरले एउटा स्थानमा चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई।
तपाईँसँग नायिका सन्ध्या केसीजी पनि हुनुहुन्छ, उहाँ तपाईँले कुशलजीको मात्रै तारिफ गरिरहनु भएको छ, उहाँको चाहिँ के तारिफ गर्नु भएन, के कस्तो गर्नुभएको छ तपाईँले?
अघि अब कुशलको मात्र कुरा आएर भनेको मैले होइन, सन्ध्या केसीको फेरि आफ्नै एउटा छुट्टै एउटा पहिचान पनि छ, उहाँको आफ्नै एउटा प्रोफाइल छ। त्यो हिसाबले सन्ध्या केसीले यो चलचित्र ह्याप्पी न्यु इयरमा जति जुन एउटा क्यारेक्टर निभाउनु भएको छ त्यो क्यारेक्टरमा उहाँको एकदम राम्रो पर्फर्मेन्स छ। जुन जसरी हामीले चाहिँ जस्तो कि अब उहाँलाई जुन क्यारेक्टर दिएको छ त्यो क्यारेक्टरमा रहेर उहाँले एउटा जहाँसम्म मलाई लाग्छ उहाँको काम मलाई चाहिँ राम्रो लागेको छ। जुन एउटा मिहिनेत छ, राम्रो काम गर्नुभएको छ।
कुशलजी, तपाईँ जस्तो हाम्रो निर्देशकज्यूले भनिसक्नुभयो, तपाईँ अगाडि 15 वर्ष अगाडि पनि तपाईँले उहाँसँग काम गर्नु भइसक्यो भयो। तपाईँलाई त्यहाँ 15 वर्षपछि जुन ह्याप्पी न्यु इयरमा उहाँले पाउनु भएको छ, कसरी तपाईँलाई उद्धार गर्नुभयो?
देवदाईसँग मैले हाम्रो सिरियल मेरो घर भन्ने फिल्मको सुटिङमा म पोखरामा आज 15-16 वर्ष अगाडि एउटा मैले चाहिँ रेजिना उप्रेतीको दाईको क्यारेक्टर गरेको थिएँ मैले। त्यहाँपछि उहाँसँग चिनजान भएको हो मेरो। बिचमा म चाहिँ दुई चारवटा चलचित्र मैले काम गरेँ, दाईसँग हाई हेलो मात्रै भइरहेको हुन्थ्यो। तर लास्ट टाइममा चाहिँ मैले एउटा चलचित्र बनाउने भनेपछि कसलाई गरौँला भनेर सोचिरहेको थिएँ। अनि एकजनाले देवकुमार श्रेष्ठ भन्ने बित्तिकै ए देवकुमार श्रेष्ठ मैले पहिल्यै काम गरेको ल ठिक छ भनेर देवदालाई फोन गरेँ। म पोखराबाट आउँदै थिएँ, दाइलाई चाहिँ दाइ म यस्तो छु ल आएर कुरा गरौँ भनेर भन्नुभयो। आएर कुरा गरियो, अब दाइसँग पहिले पनि काम गरेर आएको सबै होइन। अनि त्यहाँपछि त्यसरी हामीले एउटा टिम भएर अगाडि बढ्यौँ। बढिसकेपछि हामी अस्ट्रेलियामा गइसकिसकेपछि पहिला आर्टिस्ट अस्ट्रेलियाबाट लिने यताउता सबै त्यहीँ के अरे चाहिँ दुई चारजना मान्छेहरूलाई कुरा पनि गरेका थियौँ, अडिसन पनि लियौँ। त्यहाँपछि आएर हामीलाई कसैले चित्त बुझेन। अनि त्यहाँपछि के हो अन्त यार, एउटा फिल्म त बनाउँदाखेरि एउटा राम्रो आर्टिस्ट त लिनु पऱ्यो, हिरोइन त भन्दाखेरि चाहिँ दुई चारवटा नाम आयो। अनि त्यतिकै ठ्याक्कै मेरो हामी त्यति बेला केही कार्यक्रममा केही यसमा हुनुपर्थ्यो त है। अनि ठ्याक्कै मसँग सन्ध्याको नम्बर छ भने मैले, अनि ए हो भने, अनि मैले डाइरेक्ट सन्ध्यालाई नै फोन गरेँ, मैले अरू कसैलाई फोन गरिनँ। सन्ध्याले सन्ध्याजी यस्तो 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 भनेपछि ल ठिकै छ मलाई वान लाइन, अनि कुरा भयो, भोलि कुरा गरौँला भन्ने कुरा भयो। हामी ट्रेनमा गइरहेको थियौँ, अनि उसँग फेरि त्यहाँ अर्को दिन कुरा भएपछि मलाई वान लाइन पठाइदियो, अनि ट्रेनबाटै हामीले वान लाइन पठाइदियो। अनि उसले वान लाइन भएपछि ल म काम गर्न इच्छा छ, अनि अब डिरेक्टर राम्रो हुनुहुन्छ भनिसकेपछि अनि ल ठिकै छ काम गरौँ भनेपछि ल कुशलजी म ओके भनेपछि अनि उहाँले आएपछि उहाँ आइसकेपछि अनि हामी काम सुटिङ स्टार्ट भयो।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? उहाँले निर्देशन गर्नुभएको छ, सन्ध्या केसीजीले अभिनय गर्नुभएको छ, तपाईँ एज अ निर्माता एज अ कलाकार भन्नुपर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म एउटा कुरा के भन्न चाहन्छु, एज अ पहिला म देवदाईको कुरा गर्छु। धेरै डिरेक्टरसँग काम गरेँ मैले, तर देवदाई जस्तो प्यासन भएको छ नि जिन्दगी लाइफमा कहिले नरिसाउने यस्तो डिरेक्टर मैले अहिलेसम्म देखेको छैन। उहाँ म इक्जाम्पल दिन्छु एउटा, 100 रेक्टरको भूकम्प आएर संसार हल्लिएर ध्वस्त भएन भने उहाँ आत्तिनुहुन्न क्या है। त्यही भएर एकदम सजिलो छ उहाँसँग काम गर्नलाई। र सन्ध्याजीसँग काम त अब मेरो फर्स्ट हो यो है। उहाँ धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँले धेरै कुराहरू सिकाउनु भएको छ मलाई सुटिङमा, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, काम एकदम राम्रो गर्नुहुन्छ। एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन चाहिएको छ अहिले पनि होइन, तर उहाँ अभियसली माथि आउनुहुन्छ आफ्नो काम हेरेर, काम गरेर। उहाँलाई एकदम डिरेक्टर राम्रो दाई अब सन्ध्याले धेरै राम्रो काम गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ।
जस्तो ह्याप्पी न्यु इयर भनेर अलरेडी एउटा बलिउडमा चर्चित फिल्म आइसकेको छ, नेपालमा चाहिँ प्रदर्शनको क्रममा रहेको छ। ह्याप्पी न्यु इयर प्रदर्शन पश्चात यो टिमले ह्याप्पी हुनु पाइन्छ भन्ने 3 रिजन दिनुहोस्।
ह्याप्पी न्यु इयर बलिउड चलचित्र शाहरुख खानको ह्याप्पी न्यु इयर भन्दा पनि अगाडि मेरो स्क्रिप्ट ह्याप्पी न्यु इयर बनेको हो। त्यति बेला हाम्रो चाहिँ ह्याप्पी न्यु इयर फिल्म आएकै थिएन, शाहरुख खानको केही पनि सुनेको थिएन, त्यति बेला लेखेको स्टोरी हो मैले। त्यहाँपछि आएर कारणवश फिल्म त्यो सुटिङ हुन पाएन। त्यहाँपछि आएर र त्यो एउटा प्लस भयो। र अर्को कुरा नि happy new year, new year happy, हामी जहिले पनि न्यु इयर मनाइरहेको हुन्छ, चाहे इङ्ग्लिस डेट होस् चाहे नेपाली डेट होस्, सबैजनालाई हामी नेपाली न्यु इयरलाई पनि नयाँ वर्ष भन्दा नि ह्याप्पी न्यु इयर भनेर हामी विस गर्छौँ, त्यो नै टाइटल।
मैले सोध्नु भएको चाहिँ फिल्म हेरेपछि ह्याप्पी हुने कारण छ।
ए फिल्म हेरेर ह्याप्पी त अब अभियसली यसको कन्टेन्ट राम्रो छ, स्टोरी राम्रो छ, पर्फर्मेन्स राम्रो छ, अस्ट्रेलियामा सुटिङ भएको छ, अब हाम्रो चाहिँ क्यामेरा वाइज राम्रो छ, टेक्निसियन राम्रो छ, सबै कुरा राम्रो छ, तर त्यही भएर हेर्न लायकको चाहिँ छ।
अस्ट्रेलियामा नै सुटिङ गर्नुपर्ने कारण चाहिँ के छ? नेपालमा किन हुन सकेन?
अस्ट्रेलियामा सुटिङ त्यो यो सुटिङ जहाँ गरे पनि हुन्थ्यो हुन त, तर हामीले एउटा अस्ट्रेलियनलाई नि त्यहाँको चाहिँ मान्छेहरू कसरी सर्भाइभ भइरहेको छन्, त्यहाँको स्टुडेन्टहरू अब जम्मैजनाले अस्ट्रेलिया अस्ट्रेलिया सबैजनाले अस्ट्रेलिया भन्छन्, यहाँ भनेको मात्रै त्यहाँ गएर कति दुःख हुन्छ होइन स्टुडेन्टहरू, हो त्यो कन्टेन्टलाई हामी देखाउन खोजेका छौँ, त्यही नै हो।
अब डाइरेक्टर साहबले पनि नायकले नि फिल्मको धेरै प्रशंसा गर्नुभयो, तपाईँको पाटोबाट चाहिँ भन्नुपर्दा कस्तो बनाएछ?
मेरो?
हजुर,
फिल्म कस्तो बनाएको छ, तपाईँको रोल कस्तो छ?
तपाईँको आफ्नो कुरा चाहिँ जस्तो डाइरेक्टर साहबले पनि तारिफ गर्नुभयो, नायकजीले पनि तारिफ गर्नुभयो होइन, सन्ध्याजी यस्तो यस्तो भन्नुभयो, तपाईँको आफ्नो भर्सन चाहिँ?
देवदाई र कुशलजीलाई धेरै धेरै धन्यवाद, यति धेरै तारिफ गर्नुभएकोमा। म सुन्न मग्न भएर बसिरहेको थिएँ। यो मुभीमा मेरो डुअल क्यारेक्टर छ and based triangle love story. त्यसपछि मैले कुशलजीले भनि नै हाल्नुभयो यस्तो यस्तो छ यस्तो छ, मैले अनि स्क्रिप्ट पठाउनु अनि देवदाई हुनुहुन्छ भनेर मैले ओके गरेको हो। 3 reasons why viewers should go Nepali movie and watch this movie भन्दा चाहिँ डिफ्रेन्ट टेस्ट छ। It's not कि अब अस्ट्रेलियामा सुट गराएको छ भने हामी भन्दैनौँ, but in a way new location and new taste. नेपालमा पनि धेरै राम्रो राम्रो ठाउँहरू छ, बट भर्जिन लोकेसन पाउन गाह्रो छ होइन। So new location and new taste. अनि यही अब स्टुडेन्ट एकदमै कति गाह्रो छ सर्भाइभ हुन, अनि त्यहाँको लभ स्टोरी कस्तो हुन्छ त्यो देखाइएको छ। एन्ड स्टोरी पनि राम्रो छ, स्टोरी राम्रो छ। अनि हाम्रो डिओपी क्यामेरा वाइज पनि राम्रो छ। It's not Nepali क्यामराम्यानहरू, किनकि राम्रो छैन भन्नु खोजेँ होइन, सकेसम्म कुशलजीले सबै यहाँको टिमलाई, क्यामराम्यानको टिमहरूलाई लान अलिकति गाह्रो नै हुन्थ्यो, किनकि visa problem, cost wise as a producer गाह्रो हुन्थ्यो।
गाह्रो भयो, भिजा problem भएको हुनाले।
तर उहाँ पनि हामीले राम्रै डिओपी पायौँ। सो मेहनत गरेका छौँ। अब भयङ्कर ए यस्तो छ उस्तो छ भन्दा पनि अब अभियसली डिसेम्बरमा थाहा नै हुन्छ। सो अब मेहनत गरे अनुसार
सन्ध्याजीको डेब्यू चलचित्रको बारेमा विभिन्न बेलामा प्रश्न उठ्थ्यो, न्युज पनि आउँथ्यो, गसिप पनि आउँथ्यो होइन। डेब्यू चलचित्र यो हो कि अरू कुन कसलाई भन्नुहुन्छ त अब?
अब म नै कन्फ्युज छु है। अब भ्युवर्सहरूलाई अभियसली कन्फ्युज हुने नै कुरा हो, किनकि मेरो एकैचोटि तिनवटा मुभी सुट भएको हो, ह्याप्पी न्यु इयर, कमलेको बिहे, कथा काठमाडौँ। अनि डेब्यू मुभी अब जुन अस्ति पहिला अब कमलेको बिहेको प्रेस मिट फर्स्ट भयो त्यो भन्यो मैले होइन। सो एकैचोटि तिनवटा मुभी भएको हो। सो डेब्यू अब चाहिँ पूर्ण विराम दिन चाहन्छु। यो कुन चाहिँ मुभी रिलिजमा चाहिँ हो, रिलिजमा चाहिँ हो।
रिलिजमा डेब्यू चाहिँ यही हो त?
कुशलजी, जस्तो एउटा अलिकति तपाईँको सामाजिक सञ्जालहरूमा एउटा अभिनेता अर्को पनि हुनुहुन्थ्यो, करण श्रेष्ठ नामै लिन्छु, उहाँसँगको तपाईँको के विवाद छ?
यस्तो हो, उहाँसँग मेरो विवाद खासै त्यस्तो केही पनि छैन, हामी साथी हौँ, एउटा चलचित्रसँगै पनि काम गरेको हो। तर उहाँले चाहिँ मैले उहाँलाई धेरै प्रेस मिट पनि बोलाएँ, धेरै अब न्युजहरू पनि मैले ऊ नआए पनि मैले एउटा कलाकार चाहिँ करण क्रेजी, करण श्रेष्ठ भनेर आइरहेको छ। अब थाहा छैन मलाई उहाँको प्रब्लममा के हो थाहा छैन मलाई, तर उहाँलाई मैले अस्ट्रेलियामा लिएर गएर सुटिङ गराएर होइन नेपाल आउनुभयो उहाँ, not a joke. उहाँ कि अब मैले एउटा साथीको हिसाबले लिएर गएको हो, उहाँ कुनै चलेको कलाकार होइन, एउटा साथी ल काम गर्छु म भनेर लिएर गएको हो। अब पछि उहाँले अब आफ्नै तरिकाले के के भन्दै हुनुहुन्छ त्यो त I don't know.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।